नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचार, राष्ट्रिय राजमार्ग 10 मा दुईजना व्यक्तिलाई ड्रग्स सहित गरियो पक्राउ। शीतकालीन सत्रलाई केन्द्र गरेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आगामी 5 अनि 7 दिसम्बर दिल्लीमा गर्ने छुट्टै राज्यको मागमा संसद भवन धरना। राज्य र केन्द्र सरकारले भनिरहेको पिपिएसमा षड्यन्त्रको गन्ध आइरहेको विक्रम छेत्रीको भनाई। एनएच 717 निर्माण कार्यमा सम्बन्धित कम्पनीहरूले निम्बोङ क्षेत्रमा डब्लुएमएम क्रसर राखेर अवैध कोइरी खनन गरिरहेको माकपा नेता तारा सुन्दासको आरोप। यता कालेबुङ जिल्ला बनिसकेको बादमा अहिले आएर सरकारी हाकिमहरूले बर्मा लुटाइ गरिरहेको सुन्दासको गम्भीर आरोप। अनि I love Kalimpong टोलीले कालेबुङमा Mummy and Daddy Got Talent आयोजना गर्ने। राष्ट्रिय राजमार्ग 10 मा दुईजना व्यक्तिलाई ड्रग्स अनि अवैध नशालु औषधिसहित पक्राउ गरिएको छ। राजमार्ग 10 अन्तर्गत टिस्टा पुलिसले रवि झोडामा शनिबार चलाएको नाका चेकिङ अभियानमा सिक्किमका दुई व्यक्तिहरू 40 वर्षीय सुनिल तामाङ अनि 23 वर्षीय अनिमेश शर्मालाई ड्रग्स अनि नशालु औषधिको साथमा पक्राउ गरिएको हो। पुलिसका अनुसार गुप्त सूचनाको आधारमा शनिबार राजमार्ग 10 को रवि झोडामा नाका चेकिङ अभियान चलाएको थियो, जहाँ सिलगढीदेखि सिक्किमतर्फ गइरहेको रातो रङको वेगनर कार SK 01 T 9968लाई रोकेर तलासी गर्दा जसमा 16.28 ग्राम ड्रग्स अनि 135वटा खुल्ला विन्डलास विन्ड पास्मो क्याप्सुल सहित अनिमेश शर्मा अनि सुनिल तामाङलाई पक्राउ गरियो। बताइए अनुसार अनिमेश शर्मा तादोङ 5 माइल सदर गान्तोक थाना अन्तर्गत निवासी हुन् भने सुनिल तामाङ रानीपुल थाना अन्तर्गत होलीक्रस स्कुल तादोङ छेउ निवासी हुन्। कालेबुङ थानाले 285/221 27/11 221 under section 22B 22C of NDPS Act अन्तर्गत मुद्दा दर्ता गरी आज दुवै अभियुक्तलाई अदालतमा उभ्याइएको छ। पुलिसले अदालत समक्ष 10 दिनको पुलिस हिरासतको मागको अपिल गरिएको छ। पक्राउ परेका दुई अभियुक्त मार्फत ड्रग्स ओसार पसारमा संलग्न अन्य समूहलाई पनि पक्राउ गरिने पहल पुलिसले चाल्ने भएको छ। दुई अभियुक्तले बताए अनुसार उक्त ड्रग्स अनि नशालु औषधि सेवक बजारबाट ओसार पसार गर्ने गरेको जानकारी प्राप्त भएको पुलिसको भनाइ छ। शीतकालीन सत्रलाई केन्द्र गरेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आगामी 5 अनि 7 दिसम्बर दिल्लीमा छुट्टै राज्यको मागमा संसद भवन धरना गर्ने भएको छ। उक्त कार्यक्रमबारे जनाउँदै विक्रम छेत्री अनि अनन्त प्रधानले आफूहरूको यस पहललाई सबैले विभिन्न स्तरबाट सहयोग पुर्याइदिने अपिल गरेका छन्।
फेरि चाहिँ हामीले यो शीतकालीन सत्र जो सुरु हुनु गइरहेछ यस अवधिभित्र नै हामीले केही एउटा ठोस कदम उठाउनुपर्छ भनेर निर्णय लिएर चाहिँ यो धरना चाहिँ हामीले मा जाने एउटा निर्णय लिएको हौँ। हाम्रो अधिकार, हाम्रो भूमि है, हाम्रो भविष्य, हाम्रो ललिपप विकास होइन, यथार्थको विकासलाई चाहिँ अब ललिपप विकाससँग साटिसकेछ है। र एउटा सोच चाहिँ हामीले एकदमै स्ट्रेन्थ भएको प्रोग्रेसिभ सोच देख्छौँ र यो प्रगति सोचलाई चाहिँ अब हामीले प्राथमिकता दिने कि पहिलो 3 चरणको सोचलाई प्राथमिकता दिने, त्यो त तपाईँहरू हरेक जसले यो हाम्रो कुरा सुनिरहनु भएको छ अथवा भोलिको दिन सुन्नुहुन्छ है, तपाईँहरूले डिसाइड गर्नुपर्छ, यो जनताले डिसाइड गर्ने कुरा हो।
हजुर,
शीतकालीन सत्रमा प्रभाव पर्छ कि तपाईँहरूको धरना?
यसको प्रभाव निश्चित रूपमा पर्छ, किनभनेदेखि त्यस दिनै विभिन्न देशबाट देशको विभिन्न ठाउँबाट एमपीहरू त्यसमा आएका हुन्छन् है। विभिन्न अफिसियल उसहरू त्यो जुन संसदको उयो चलिरहेको बेलामा त्यहाँ आएका हुन्छन् र त्यसले गर्दा त्यो अवस्थामा हामीले कार्यक्रम गर्दाखेरि त्यसको पार्लियामेन्ट जो चलाउने त्यहाँ मन्त्रीमण्डलहरू सबैलाई यसको अवश्य प्रत्यक्ष या परोक्ष असर त पर्छ नै। त्यसले गर्दा नै हामीले शीतकालीन सत्रलाई नै यो शीतकालीन सत्रमा मै गर्नुपर्छ भन्ने हामीले कार्यक्रम दिएका हौँ।
योभन्दा अगाडि पनि हामीले त्यो खालको धरनाहरू त देखिसकेका हौँ, त्यसको प्रभाव साह्रै देखिएन, फेरि पनि त्यही क्रममा दोहोरिँदैछ।
होइन, यो चाहिँ के हो भनेदेखि जुन प्रकारको भारतीय जुन संसदीय व्यवस्था छ त्यो संसदीय व्यवस्थामा गर्नुपर्ने डेमोक्रेटिक आन्दोलन, गणतान्त्रिक आन्दोलन भनेको यही हो। यही तरिकाले नै हामीले हाम्रो माग राख्नुपर्ने, हामीलाई जुन संविधानले अधिकार दिएको छ त्यही अनुसार नै अगाडि जानुपर्ने हो।
अर्कोतिर विक्रम छेत्रीलाई सोधिएको प्रश्नमा उनले केन्द्र र राज्य सरकारले भनिरहेको पिपिएसमा षड्यन्त्रको गन्ध आइरहेको बताएका छन्।
पिपिएस भनेर जुन त्रिपक्ष वार्ता गरियो, वार्ता गरिसकेपछि बादमा जुन PIB report जुन चाहिँ आयो, त्यो देख्दाखेरि नै हामीले त्यो षड्यन्त्रको गन्ध देख्यौँ। षड्यन्त्रको गन्ध देख्दाखेरि अब गोर्खाल्यान्ड एक्टिभिस्ट समूह चाहिँ पुगेपछि अब गोर्खाल्यान्ड भोलिको दिनमा हुनु भइहाल्छ भन्ने हामी त्यो दावा गर्दैनौँ है। तर जुन षड्यन्त्र जुन देखिरहेका छौँ त्यो षड्यन्त्रले चाहिँ हामी जुन तपाईँहरूले जुन बाचा दिएर पनि आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेर पनि त्यो चिजलाई तपाईँहरूले नजरअन्दाज गरेर जुन अगाडि जाँदैछ त्यसमा चाहिँ।
माकपा नेता तारा सुन्दासले आज एउटा भिडियो जारी गर्दै NH 717 निर्माण कार्यमा सम्बन्धित कम्पनीले कसरी निम्बोङ क्षेत्रमा WMM crusher राखेर कोइरी खनन कार्यहरू गर्दैछ भनेर प्रश्न उठाएका छन्। उनले उक्त क्षेत्र खासमाल अनि वन विभागको रहेको बताउँदै यसको निम्ति कसले ती कम्पनीहरूलाई स्वीकृति दियो भनेर प्रश्न तेर्साएका छन्। उनले कालेबुङ जिल्ला बनिसकेको बादमा अहिले सरकारी हाकिमहरूको बर्मा लुटाई चरम सीमामा छ। जुनसुकै सरकारी आदेश होस् त्यसको सोझै उल्लङ्घन गर्दै आफ्नो गोजी भर्न आतुर रहेको गम्भीर आरोपहरू समेत लगाएका छन्।
सिङजीको छेउमा अवैध कोइरी खनेको छ, हेर्दा हुन्छ सिङजी फरेस्टको छेउमा। त्यहाँनिर टिप्परले बोकेर माल लगेर गएर बाटोको हालत बिगारिरहेको छ। सँगैमा घन्टी डाँडा भन्ने ठाउँमा त्यहाँनिर पनि कोइरी खन्दैछ। म कसरी खन्दैछ, किन खन्दैछ भन्नु केही छैन। र अब यहाँ त जसले जे गर्दा पनि हुन्छ, फरेस्ट इलाका परोस् कि जेसुकै परोस्। यो हो सिङजीको कोइरी, जहाँ कोइरी खन्दाखेरि सडक पहिरो गएको। यो सिङजीको इलाका, यहाँ यी कोइरी मेसिन राखेर काम गर्दैछ सिङजीको फरेस्ट इलाका। मुनि खनेकोले गर्दा सडकको गहिरो, त्यहाँ बनेको सडकहरूको हालत यस्तो छ। र आज यो ठुल्ठुलो पहिरो देख्दैछ सिङजीको छेउमा। यसरी घर चर्किँदैछ त्यहाँनिर। यो काम गरेर त्यहाँ जुन प्रकारले खनन काम हुँदैछ र इलाकामा घर चर्किने काम हुँदैछ, यो सिङजीको मात्रै देखाएँ मैले अहिले। यो घन्टी डाँडामा योङमा इन्जिनियर्सले सुरु गरेको कोइरी, घन्टी डाँडाको यो कोइरी यहाँ हेर्दा हुन्छ, कसरी मेसिन राखेर काम गरेको घन्टी डाँडामा। यहाँ हेर्दा हुन्छ मेसिनले निकालेर काम गरेको कोइरीहरू त्यहाँनिर घन्टी डाँडामा। र यस्तो प्रकारले जुन प्रकारले अवैध प्रकारले काम भइरहेको छ, यहाँ हेर्ने बुझ्ने कोही छैन। यो कफेर फरेस्टको, यो कफेर फरेस्टको इलाकामा हेर्दा हुन्छ, कफेर फरेस्टमा यस्तो मेसिन राखेर भित्ताबाट काम गर्ने काम गर्दैछ। यो कफेर फरेस्टमा कोइरी खनेको, यो कफेर फरेस्टमा कोइरी बनाएको छ यिनीहरूले। क्रसर मेसिनबाट निकालेको यहाँ हेर्दा कफेर फरेस्टमा यसरी कफेर फरेस्टको हालत जीर्ण जीर्ण भएको छ। अवैध रूपमा मसिन राखेर खनन कार्य गरिरहेकोमा गाउँको मान्छेले आरोप गरेर न्युज पनि निक्लेको छ, तर कसैलाई लेना देना छैन। म चाहिँ यहाँ भन्छु, सिपिएम पार्टीको पुरापुरी जिम्मा लिएर भन्दैछु, गलत भयो, अन्याय हुँदैछ यहाँनिर। मान्छेले गरेर खानु पाएन, काम गर्नु पाएन। यदि त्यहाँनिर चाहिँ फरेस्ट इलाकामा डङ्काको चोटमा क्रसर मेसिन राखेर काम गर्नु सक्छ भनेदेखिलाई यो ड्राइभरले के गर्यो? यसको गाडी, यो गाडी बलुवासँग पक्रिरहेको छ, फरेस्टले पक्रेको छ, फरेस्ट कम्पाउन्डमा छ यो गाडी। यो ड्राइभरले के गर्यो? यसको गाडी फरेस्ट कम्पाउन्ड मान्छे छोडिदियो, गाडी पक्रेर राखेको छ। यो ड्राइभरले के गर्यो? यसको किन गाडी पक्रेर फरेस्ट राखेको छ? फरेस्ट कम्पाउन्डभित्र बन्द गरेर राखेको थियो, कुहाउनु लागेको छ। यो ड्राइभरले के अन्याय गर्यो? बलुवा बोक्यो फरेस्ट इलाकाबाट, त्यसको लागि ट्रक जब्त, ट्रक जब्त, ट्रक जब्त। बहादुरी देखाउँछ, बहादुरी देखाउँछ। सोझा ड्राइभरहरूलाई, चालकहरूलाई बहादुरी देखाउनेहरूलाई चुनौती छ सिपिएम पार्टी, भन्दैछु हामी। अगर पक्रिन्छ न्याय गर्छ भने सबलाई बारे यहाँ हेर्दा हुन्छ, यही जालोको भित्रपट्टि यो ट्रकहरू राखेको छ। किन यो ट्रकमा तपाईँ अहिले पनि गएर हेर्नुहोस्, त्यो पछाडि डालामा बलुवा छ।
खोलाबाट गिटी बोक्यो भनेर चाहिँ गाडी पक्रेर राख्ने, फरेस्ट इलाकामा कन्फिस्केट गर्ने, गाडी कुहाउने षड्यन्त्र हुँदैछ। अर्कोपट्टि डङ्काको चोटमा फरेस्ट नाश गरेर यसरी राख्दैछ। कस्तो खालको न्याय हो यो चाहिँ? कस्तो खालको न्याय? मैले भनिहालेँ, आज मात्रै यो गरेको, नेक्स्ट अर्को पालि अझै डिटेल कसले कहाँ कसरी धोका दियो हामीलाई, कति गर्नुपर्ने, कति पाउनुपर्ने, कुन प्रकारले यहाँ भएको प्रशासन, यहाँ भएको land reform department, forest department, district magistrate मिलेर जनतालाई मार्ने जुन काम गर्दैछ त्यसलाई सिपिएम पार्टी घोर भर्त्सना गर्छ। यसपालको अफिसरको विरुद्धमा जनसैलाब आउनु दरकार छ। नौजवान छोराछोरी जागेर अगाडि आऊ र यसको विरोध गर भन्ने म माग गर्छु।
I love Kalimpong टोलीले कालेबुङमा Mummy and Daddy Got Talent आयोजना गर्ने भएको छ। उक्त प्रतियोगिता अन्तर्गत एकल गायन अनि नृत्य प्रतियोगिता गरिने टोलीका सदस्यहरू सुधीर घले, सञ्जय प्रसाद अनि निलम मोक्तानले जानकारी दिएका छन्। नानीको बाबु वा त आमा बनेका कुनै पनि उमेरका व्यक्तिले प्रतियोगितामा भाग लिन सक्नेछन् भने उक्त प्रतियोगिताको अडिसन आगामी 5 दिसम्बरदेखि गैरीबास, गोरुबथान, पेदोङ अनि कालेबुङमा सम्पन्न गरिने भएको बताइएको छ।
ओके, हामी I love कालिम्पोङद्वारा यो एउटा Daddy and Mummies Talent Hunt 2021 आयोजना गर्न गइरहेको छौँ कालिम्पोङ टाउन हलमा। केवल हामी यो 5 तारिकदेखि चाहिँ हामी हाम्रो अडिसन सुरु गर्न लागिरहेको छौँ र जसरी हामी यो 5 दिसम्बरको दिन चाहिँ, 5 दिसम्बरको दिन चाहिँ रङ्गो गैरीबास कभर गरेर हामी एउटा अडिसन राउन्ड राख्नेछौँ। त्यसरी नै 12 तारिक दिसम्बरको दिन पेदुङमा, 19 तारिकको दिन गोरुबथानमा अनि क्रमशः 26 तारिकको दिन चाहिँ कालिम्पोङमा एउटा फाइनल अडिसन राउन्ड हुनेछ। हजुर, एक्चुअली यो क्याटेगोरी चाहिँ कस्तो छ भनेदेखि एउटा हिन्दी या नेपाली गीत अनि डान्सिङ, तर त्यसमा चाहिँ खालि एकैजनाले मात्रै गाउनुपर्ने चाहिँ सोलो सङ।
सोलो। हजुर, मम्मीहरूको अलग्गै क्याटेगोरी, ड्याडीहरूको अलग्गै क्याटेगोरी हुन्छ।
हजुर। हजुर, मम्मीले एउटा गीत, ड्याडीले अर्को गीत, डुएट गीत चाहिँ गाउनु पाउने छैन।
या डान्स, या डान्स केही गर्नु।
डान्स पनि हजुर।
हजुर।
र तपाईँहरूलाई उक्त जानकारी चाहिएमा तपाईँहरूले निलो मोक्तान, उहाँको फोन नम्बर हो 9932232505। त्यसरी नै म सुधीर, मेरो नम्बर रहेको छ 8250775600 अनि सञ्जय प्रसाद 7699820775। यो नम्बरहरूमा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। हाम्रो वाट्सएपबाट तपाईँहरूलाई हामी यो फर्महरू पनि पठाइदिन सक्नेछौँ र अहिले बताइएको नम्बरमा तपाईँहरूले हामीसँग केही जानकारी चाहिएमा सम्पर्क राख्न सक्नुहुनेछ। र यो फर्म्सको लागि चाहिँ, रेजिस्ट्रेसन फर्मको लागि हामी जुन दिन अडिसनमा कुनै पनि स्थानमा जान्छौँ, तपाईँहरूले यो फर्म सेम डे हामीबाट लिन सक्नुहुनेछ र फिलअप गरेर हामीलाई बुझाउन सक्नुहुनेछ।
बालबालिकाहरूलाई सुन्दर भविष्यको भागीदारी बनाउने मङपङ पुलिसले पहल चालेको छ। सोही कार्यक्रम अन्तर्गत 6 एकर वनबस्तीमा जनचेतना कार्यक्रम सम्पन्न गरेको छ।
बालबालिकाहरू समाज र देशका भविष्य हुन्। यो उमेरमा उनीहरूको भरण पोषण र शिक्षा दीक्षा सही प्रकारले हुन सकेन भने भविष्य डवाडोल हुनेछ। यसैले बालबालिकालाई तमाम प्रतिकूलतादेखि जोगाउनु अहिलेको परिस्थितिमा चुनौतीपूर्ण बनिरहेको अवस्थाबीच बालबालिकाको सुरक्षा र सुव्यवस्था खातिर कालिम्पोङ जिल्ला पुलिस अधीनस्थ मङपुङ पुलिस पोस्टले विशेष पहल कदमी सुरु गरेको छ। यस पहलमा मानव तस्करी विरुद्ध जागरुकता अभियानमा क्रियाशील देका प्रमुख सामाजिक कर्मी राजु नेपाली विशेष रूपले सामेल छन्। आज पश्चिम डुवर्सको प्रवेशद्वार मानिने कालिम्पोङ जिल्ला स्थित मङपुङ वनबस्ती 6 एकरमा बालविवाह, मानव तस्करी र यौन हिंसा विषय जनचेतना कार्यक्रम आयोजन गरिएको थियो। मङपुङ पुलिस पोस्टका प्रभारी हिमाद्री डोगराको विशेष पहलमा आयोजित यस जनजागरुकता कार्यक्रममा बाग्राकोट उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सागर शर्मा, चुनाभट्टी प्राथमिक पाठशालाका प्रधान अध्यापक देवनारायण चुनाम, जलपाइगुडी जिल्ला परिषदकी कर्माध्यक्ष शैलेना छेत्री, एसआई कुमार थापा लगायत स्थानीय गण्यमान्य जनको विशेष उपस्थिति रहेको थियो। स्थानीय सामाजिक कर्मी देवन देवान, कञ्चन थापा अनि विमल कुजुर आदिको विशेष तत्परतामा आयोजित यस कार्यक्रममा मङपुङ चेकपोस्ट 32 नम्बर भाङ्गा बस्ती, रुङदुङ, सुन्दरी बस्ती लगायत बाग्राकोट जिपीका विभिन्न स्थानहरूबाट मानिसहरू उक्त कार्यक्रममा एकत्रित भएका थिए। र यो जनजागरुकता कार्यक्रम चाहिँ विशेष गरेर जुन चाहिँ डुवर्समा अधिकांश रूपमा जो हुने गर्छ बाल हिंसा, केटाकेटीहरूलाई जुन चाहिँ बेचबिखान गर्ने यहाँनिर विशेष कामहरू हुने गर्छ, अरू अरू ठाउँमा लैजाने मानव तस्करी भए है, यौन हिंसा, यो कुराहरू बारेमा गाउँ समाजकाहरूलाई, सिधा सादा नागरिकहरूलाई, आमा बाबुहरूलाई जगाउने बुझाउने हेतुले उद्देश्यले चाहिँ आज यहाँ जुन चाहिँ मङपुङ पुलिस पोस्टको विशेष तत्परतामा अनि हिमाद्री डोगरा साहबको यो तत्परतामा चाहिँ आज यहाँ बहुतै ठुलो कार्यक्रम सम्पन्न भयो। प्रकारको चाहिँ अभियानलाई लगातार रूपमा अगाडि बढाएर लग्न सके चाहिँ हाम्रो समाज सुरक्षित हुन सक्छ भन्ने सबैको ठम्याइरहेको छ।
हामीले धेरै दिनदेखि याद गरिरहेछौँ कि यो गाउँ, यो आसपास एउटा मानव तस्करको शिकार हुने जोखिमपूर्ण गाउँ हो। त्यसकारण आज मङपुङ आउटपोस्टको सहयोगमा एउटा जनचेतना कार्यक्रम राख्यो, धेरै राम्रो थियो। यो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई हामी धन्यवाद दिन्छौँ र आउँदो दिनमा हाम्रो योजना छ कि आउटपोस्ट पुलिसको सहयोगमा यो गाउँलाई प्रोटेक्ट गर्ने, यहाँबाट कोही ट्राफिकिङ नहोस्, चाइल्ड सेक्सुअल एब्युजको कोही शिकार नहोस् या कोही लैङ्गिक हिंसाको यहाँ शिकार नहोस्, हाम्रो योजना यो। उद्देश्य के छ भने विशेष कालिम्पोङ डिस्ट्रिक्टमा हामीले थाहा पाए अनुसार कालिम्पोङ डिस्ट्रिक्ट पुलिस सामाजिक अभियन्ताको रूपमा या त सामाजिक काम कुरोको लागि धेरै राम्रो हुनुहुन्छ उहाँहरू। र विशेष म कालिम्पोङ एसपीलाई म धन्यवाद दिन चाहन्छु कि उहाँ यो भेग, यो बेल्टमा कहीँ पनि सचेतना कार्यक्रम राख्नुको लागि उहाँ सहयोगीको रूपमा हुनुहुन्छ। म कालिम्पोङ पुलिस एसपी, विशेष एसपी महाशयलाई धन्यवाद दिन चाहन्छु। हिमाद्री डोगरा साहब जो हुनुहुन्छ आउटपोस्टको, उहाँको भूमिका र 6 एकरमा रहेका जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, स्कुल शिक्षक शिक्षिकाहरू, यहाँका सचेत नागरिकहरू 6 एकरका, म उहाँलाई नै सेल्युट गर्दछु, किनभने उहाँहरूको कारणले गर्दाखेरि नै यो हुन आएको हो।
पुदुङ फार्म वा स्थानीय साना साना उद्योग सुरु गर्ने व्यापारीहरूलाई लिएर 2 दिवसीय पुदुङ फेस्ट सम्पन्न गरिएको छ। यस कार्यक्रम गरेर स्थानीय साना साना उद्योगहरू गर्ने व्यापारी र उद्यमहरूलाई प्रोत्साहन दिनु मुख्य लक्ष्य रहेको बताइएको छ। कार्यक्रममा स्थानीय हस्तनिर्मित अचार लगायत विभिन्न सरसामान मेलामा राखिएको थियो। उक्त मेलाको आयोजना गरेर स्थानीय कलाकार तथा उद्यमीहरूलाई प्रोत्साहन मिलेको बताउँदै मेलामा सहभागीहरूले आयोजकप्रति आभार जनाएका छन्।
हाम्रो अचार लिएर हामी पनि यहाँनिर आएको छौँ र हाम्रो अचार हामीले 2016 देखिको कालिम्पोङको बमबस्तीबाट सुरु गरेका थियौँ। र हाम्रो चाहिँ थिम के हो भन्दाखेरि चाहिँ हामी चाहिँ एज अ एन्टरप्रेन्योर मात्रै नभएर सोसियल एन्टरप्रेन्योरको हिसाबले हामी अघि बढ्दैछौँ। यानि कि हाम्रो अचारको जुन चाहिँ एन्टरप्रेन्योरसिप छ, यसमा चाहिँ हामी लगभग 21 जना युथहरू अनि महिलाहरू मिलेर हामीले यसलाई कन्टिन्यू गरिरहेको छौँ र विगत 5 सालदेखि हामीले गरेको छौँ। र अहिलेसम्म हाम्रोमा पहिला हामीले फर्स्टमा चाहिँ हामीले 3टा प्रडक्टबाट सुरु गरेको थियौँ र केही केजिसबाट, र अहिले हाम्रोमा लगभग 17वटा प्रडक्ट छ र अहिले हामी क्विन्टलको हिसाबले यसलाई प्रोडक्सन गरेर कालिम्पोङ, दार्जिलिङ, नर्थ बेङ्गल, सिक्किम, आसाम र देशको विभिन्न भागमा पनि हामी पठाउँछौँ है।
म चाहिँ किसान गुरुङ र this is like यो चाहिँ जुन चाहिँ हाम्रो स्टोरको सेटअप हो, जो नासे स्टोर। अनि यो चाहिँ मेरो इन्स्टाग्राममा छ। अनि यो स्टोर चाहिँ मैले last year, before last year लकडाउनमा स्टार्ट गरेँ, किनभने चाहिँ आउट अफ लकडाउन फ्रस्ट्रेसन होइन, सबैजना घरमा, because I was a freelancer, so घरमा चाहिँ केही काम नहुँदाखेरि चाहिँ टक्कै यसो गोजीमा पैसा त चाहिन्छ भनेर चाहिँ आफ्नो स्टोर थालेको। So these are all handmade products. यसमा चाहिँ मैले सबै ह्यान्डमेड बनाएर केटीहरूको स्पेसल एक्सेसरिजहरू हुन्छ, जति सक्दो बुक मार्क्सहरू भयो, डेकोर पिसेसहरू बनाउँछु अनि बेच्छु। र तपाईँहरूले चाहिँ हाम्रो स्टोर इन्स्टाग्राममा फाइन्ड गर्न सक्नुहुन्छ द नासी स्टोरको नाममा। र जुन चाहिँ आज यो फेस्ट हुँदैछ पुदुङ फार्म फेस्ट, म मेन मोटिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले एउटा फेस्ट गरेर जतिजना पनि हाम्रो स्मल बिजनेसहरू छ, जति पनि लोकल एन्टरप्रेनर्सहरू छ, उनीहरूलाई नयाँ बुस्टअप दिने। किनभने लकडाउनले गर्दा धेरैजना मान्छेहरूले आफ्नो, कतिजनाले आफ्नो जबहरू गुमायो होइन, कतिजनाकोमा अब केही गरेर खाने बाटो थिएन। सो उनीहरूले कतिजनाले स्मल बिजनेसहरू स्टार्ट गर्यो र त्यो स्मल बिजनेसहरूलाई एउटा नयाँ प्लेटफर्म दिने र जतिसक्दो हाम्रो एन्टरप्रेनर्सहरूको एउटा कम्युनिटी बनाउने र उनीहरूको एक्सपोजर अलिकति बेसी पाओस् भनेर चाहिँ हामीले यो फेस्ट अर्गनाइज गर्यो। र
गान्तोक एमजी मार्ग, हाम्रो दोकानको नाम चाहिँ छिलास वान स्टप। हामीले चाहिँ आज यता पुदुङ फार्ममा इन्भाइट गरेको थियौँ। यता सबैजनाको सानो सानो स्टल्स तर भेरी क्रिएटिभ स्टल्सहरू देख्दा चाहिँ हामीलाई पुरै खुसी लाग्यो।
हामीले चाहिँ आफ्नो लेप्चा कल्चरलाई फोकस गरेर सोकेस गरेको छौँ। यता अनभलप छ।
जुन चाहिँ हाम्रो मेरो एरियामा हाउसवाइफ केटीहरू अनइम्प्लोइड हुनुहुन्छ, उहाँहरूको सपोर्टको लागि मैले स्टार्ट गरेको थिएँ। तर अहिले धेरै साल भयो। यो सँगसँगै मेरो अझै एउटा प्रडक्ट पनि छ, त्यो चाहिँ ह्यान्डमेड कनास ह्यान्डमेड फ्लावर भन्छ है। त्यो चाहिँ तपाईँको मकैको खोसेलाले जुन चाहिँ डेकोरेट आइटम, जुन चाहिँ वाल डेकोरेटहरू हुन्छ, प्लस टी कोस्टरहरू हुन्छ, इयरिङ्सहरूदेखि लिएर तपाईँको फ्लावरहरू, धेरै डिफ्रेन्ट आइटम छ होइन। अनि यो चाहिँ मेन अब यो चाहिँ मेरो फर्स्ट अब यो भेन्चर मतलब ह्यान्डक्राफ्टमा चाहिँ चक्लेट्स हो फर्स्टमा चाहिँ।
हामीलाई फाइदा त पुग्छ योबाट। हाम्रो धेरैवटा नयाँ आर्टिस्टहरूको पेन्टिङहरू पनि हामीले ठाउँ ठाउँमा गएर प्रदर्शन गर्ने मौकाहरू यसरी पाउँछौँ है। हामी सालमा एकखेप त आफ्नो एक्जिबिसन त गर्छौँ, तर पनि यसरी यो अब के भन्नु, एउटा अभेद जग्गामा पनि यति राम्रो रिसोर्टमा आएर हामीले यसरी यो प्रदर्शनी राख्नु पाएकोमा हामी एकदमै धन्यवादी छौँ, आभारी छौँ।
खुबै राम्रो लाग्यो मलाई चाहिँ। मैले पनि अलिअलि चिजहरू किनेर जाँदैछु, जुन चाहिँ चाहिँ बजारमा किन्नु पाइँदैन, किनभने यो इनिसिएटिभ्सहरू जति पनि छ प्रायः उहाँहरूले घरबाटै सप्लाई गर्नुहुन्छ अथवा अनलाइन सप्लाई गर्नुहुन्छ होला। जुन चाहिँ चाहिँ अब हामीहरू जो अलिकति यो मोबाइल स्याभी छैनौँ है, हामीहरूलाई चाहिँ यो कुराहरू चाहिँ दोकानमै किन्ने बानी भएको मान्छेहरू भएकोले गर्दा चाहिँ यस्तो इनिसिएटिभ भएको फेस्टहरूमा चाहिँ हामीले यो कुरोहरू देख्नु पाउँछौँ। अदरवाइज it's not possible, हामीहरूलाई पोसिबल छैन कि यो कुरोहरू।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।